८ वर्षपछि टंक बुढाथोकीलाई छोडेर आफ्नै घर फर्किए अशोक दर्जी। ७ वर्ष अगाडि एउटा गीत सार्वजनिक भयो, मन बिनाको धन। उक्त गीतले अशोक दर्जीलाई रातारात भाइरल बनायो। उनलाई गायक तथा संगीतकार टंक बुढाथोकीले घरमा ल्याएर परिवारसँग राखेका थिए। सानै उमेरमा अशोक चर्चाको शिखरमा पुगे। उनले केही समय अगाडि फिल्ममा समेत अभिनय गरेका थिए। फिल्ममा करियर सुरु गरेका अशोक ८ वर्षपछि आफ्नो घर फर्किएका छन्। उनी केही महिनादेखि झापामा आफ्नो परिवारसँग बस्दै आएका छन्। अशोकले आफ्नो पढाइलाई निरन्तरता दिइरहेका छन्। अशोक घर फर्केको कुरा टंकले नै सामाजिक सञ्जालमा पोस्ट गर्दै जानकारी दिएका हुन्। टंकले लेखेका छन्, अब अशोक दर्जी बाबु आफ्नै परिवारको निर्णय अनुसार जिम्मेवारीसहित आफ्नो भविष्य र परिवारका लागि अगाडि बढ्न सक्षम भएका छन्। टंकले अशोकलाई ८ वर्षसम्म आफूसँग राखेर शिक्षा, सङ्गीत र मार्गदर्शन दिएका थिए। गत 3-4 महिनादेखि अशोक झापा स्थित आफ्नो परिवारसँग बस्दै आएको र त्यहाँ एक विद्यालयमा पढाइ सुरु गरेको टंकले बताएका छन्। अशोकले केही फिल्ममा पनि अभिनय गर्दैछन्। उनले टंक बुढाथोकीकै फिल्म बाआमा र निता ढुङ्गानाको फिल्म पार्वतीमा समेत अभिनय गर्दैछन्।